सो अब हजुरहरूले यति देखेपछि त सन्चै रहेछ भन्ने कुरा त बुझ्नु न होइन। के हुँदैछ के हुँदैछ? च्यापौँ। बकेटले झन्डै लाग्यो। लस्सो फ्याफुल्ला सबैजनालाई, I hope हजुर सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम अब पख्नु है त ट्र्याक्क लगाएर मोबाइल यहाँ राखौँ पहिला होइन। सो अब हजुरहरूले यति देखेपछि त सन्चै रहेछ भन्ने कुरा त बुझ्नु न होइन। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा, न्यू डे न्यू भ्लग। र मैले चाहिँ लगभग यस्तो नगरेको धेरै भयो।
अच्छा।
सो यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पठाउ इन्ड्राइभ गर्न जान्थेँ म, अनि त्यही पठाउ इन्ड्राइभ चाहिँ नगरेको लगभग 7-8 महिना जति भयो होला सायद। सो यहीँ रुममा बस्यो, खायो होइन, हग्यो मुत्यो, यहीँ नै भइरहेको थियो कि। सो आज चाहिँ हल्का टाइम मिल्यो, अनि सो आज चाहिँ ट्याक्क लगाएर पठाउ इन्ड्राइभ गर्न जान लाग्यो। सो आजको भ्लग त अब हजुरहरूलाई थाहा नै भइहाल्यो, पठाउ इन्ड्राइभ भनेपछि त केटोले आज पठाउ इन्ड्राइभ गर्न जाँदाको भ्लग देखाउनेवाला रहेछ भन्ने कुरा त अब हजुरहरूले बुझि नै हाल्नुभयो होइन। सो अनि आजको भ्लग चाहिँ यही नै हुनेवाला छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला र साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल अब हामी एकछिनपछि के गर्नुपर्छ भन्दाखेरि
अरे कहना क्या चाहते हो?
पेसेन्जर पहिला राइड एक्सेप्ट हुनु पऱ्यो नि त। राइड एक्सेप्ट भएपछि चाहिँ ट्र्याक लगाएर बाइकमा बसेर चाहिँ गर्न जानुपर्छ। सो त्यतिखेर भेट्छ हजुरहरूलाई। सो म नि अब रेडी भइदिउँ, अनि राइट साइड यसो राइडहरू आउनु पऱ्यो नि त, ट्याक्क लगाएर राइड एक्सेप्ट गरौँ, अनि त्यसपछि हामी सारा काठमाडौँ घुम्नुपर्छ ट्याक्क लगाएर। ल ट्याक्क लगाएर मेरो चाहिँ राइड पनि एक्सेप्ट भइसकेको छ। सो म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। सो भिडियो चाहिँ के कस्तो हुन्छ सो अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। ल है त हजुरहरू, ट्याक्क लगाएर हेरौँ। टाइम चाहिँ अहिले ठ्याक्कै 9:43 भएको अवस्था छ। सो अनि उहाँलाई पिकअप गर्न जानुपर्ने चाहिँ कति 900 मिटर रहेछ है। ल ल है चल्दैको म चाहिँ ट्र्याक्क लगाएर यताबाट भित्र बाटो छ जस्तो लागेको थियो, यताबाट गइदिउँ है। ए अरू त त्यही हो, बाइक चाहिँ रिजर्भमा छ यार। तेल चाहिँ एकदम होस गरेर बुझेर एकदम हाल्नुपर्ने हुन्छ, फेरि बाइक हचार्नु पर्ने भयो भने चाहिँ तनाव हुन्छ त यार। राइड चाहिँ कडाइ पऱ्यो है साथीहरू। सो म चाहिँ च्यामासिङतिर आइपुगेको अवस्था छु। सो हाम्रो डेस्टिनेसन पनि आइपुग्न लाग्यो।
अब यताबाट राइट है,
ओके
एकदम कडा भएर
यहाँबाट तलतिर गाडी गाडी त्यतै जानु रहेछ।
गाडी
तारमा अल्झी होइन छैन फेरि।
प्रिन्सिपलको गाडी आउने हो। हो यहीँ हो, यहीँ हो।
यतै हो। ल ट्र्याक्क लगाएर यता साइड लगाइदिउँ।
अँ यहीँ। कतिमा आइपुग्यो?
मेरो पैसा चाहिँ कति भयो भन्दाखेरि
मेरो कपाल त ध्वस्तै भयो यहाँ।
टोपी लाउनु पर्थ्यो तर लास्टै चिसो।
टोपी यो लाग्यो कि मैले मफलर लगाएको थिएँ।
ए 39।
भनेपछि 310।
अँ हुन्छ।
कस्तो महँगो है।
पठाउँदा अब यस्तै उठ्छ रेट त।
इन्ड्राइभमा बरु सस्तो पर्छ।
इन्ड्राइभमा सस्तो, तर अलिकति इन्ड्राइभ अलिक त्यस्तै छ नि त।
भन्ने त।
कति हो ल?
भयो होइन?
हजुर ल।
ल, नाइस टु मिट you.
Okay ल।
है त, बाई।
ल ल
भेट्दै गरौँ ल।
ए ओके ओके ल ल, त्यतै हुनुहुँदो रहेछ ल।
तपाईँ त त्यहीँ गोकर्णमै रहेछ।
हजुर ल ओके, यसरी मिलाइदिउँ न। यसलाई यता राखौँ, यसलाई यता राखौँ, यसलाई यता राखौँ, यसलाई यस्तो गरौँ, गोजीमा हालौँ। सो ल नेक्स्ट राइड हेरौँ हाम्रो। यहाँबाट राइड पो पाउने हो कि नपाउने हो, त्यसमा पो अलिकति चिन्ता लागिरहेछ त, हल्का मन खिन्न भइरहेछ त। सो ल इन्ड्राइभ पनि अन गरिदिउँ, let's see हेरौँ के कस्तो हुन्छ है। यसो मासतिर चोकतिर गइदिउँ न ट्याक्क लगाएर। यो चाहिँ कुन कलेज पो थियो, मैले त्यो फेरि हेर्न पनि पाएन, हेर्नुपर्ने चाहिँ कुन कलेज रहेछ। चहल पहल चाहिँ बबालै छ होला यता। आम्बो, अब हामी पठाउहरू चाहिँ त्यही त हो नि, चोक चोकमा आउने बस्ने होइन। अब हेरौँ यता बसौँ एकछिन, अब राइड आउँछ कि आउँदैन है। सो हेरौँ के हुन्छ। मेरो अर्को राइड पनि आएको जस्तो छ, सो म चाहिँ उहाँलाई एकचोटि कल गर्छु। हजुर
बुकिङ भयो तपाईँ?
अँ मेरो बुक भइसक्यो ट्याक्कै। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ? ए हुन्छ हस्, उहाँलाई लिन जाउँ। लोकेसन चाहिँ कतातिर छ भन्दाखेरि ल तलतिर रहेछ है। सो उहाँलाई पिकअप गर्न जाउँ है। मेरो यो दोस्रो राइड, फर्स्ट राइड त अब हजुरहरूले देखि नै हाल्नुभयो है। ल सेकेन्ड राइड लिएर आउँदा चाहिँ ट्याक्क सो यस्तो ठाउँमा आइपुग्यो है। सो यो ठाउँको नाम चाहिँ के हो खासै थाहा चाहिँ भएन मलाई। सो चलिरहेछ जस ट्याक्क लगाएर राइड चाहिँ जस भइरहेछ काम चाहिँ है। सो भिडियो चाहिँ इन्जोय गर्दै गर्नु होला हजुरहरू। सो ल देख्न सक्नुहुन्छ। सो ल ए यो ठाउँबाट अब राइड आउनु चाहिँ अलिक गाह्रै हुनसक्छ। सो मौसम पनि आज पनि त्यही त हो नि, हाम्रो काठमाडौँको मौसम धुस्सोले भरे जस्तो टाइपको है, खासै क्लियर छैन। सो अलिअलि हिमाल देखिरहेको छु। राइड नपाएर चाहिँ म ट्याक्क सलल हिँडिरहेको छु है साथीहरू। कहिलेकाहीँ त यस्तो अल्छी लाग्छ फेरि राइड नपाएर। सो म चाहिँ यता सिपाटोल भन्ने ठाउँतिर रहेछु, मलाई खासै थाहा पनि थिएन, यता बोर्डतिर देखेँ, सो मैले हजुरहरूलाई भनिदिइहालेँ। ल सल ल ल ल पाराले चाहिँ गइदिउँ है। अनि अब तलतिर यसो हाइवेतिर गएर बस्दिउँ, त्यतातिर राइड आउँछ कि, सो त्यता गएर त्यतातिर गएर बस्छु होला म चाहिँ। अनि त्यो राइड आउँछ कि हेर्नुपर्छ ट्याक्क लगाएर हेरौँ। ल इन्जोय गर्दै गर्नु होला है त। सही हो सही हो। ल मेरो बाइक चाहिँ अघि रिजर्भमा थियो, मैले सो 500 रुपियाँको तेल पनि हाल्यो। सो हेरौँ 500 रुपियाँको तेलले आज कति कमाइदो रहेछ। सो रिजर्भमा थियो त्योभन्दा अगाडि चाहिँ। Let's see हेरौँ के कस्तो हुन्छ। फ्री कल हानिदिउँ न ट्याक्क लगाएर।
हजुर।
लोकेसनमा हुनुहुन्छ?
लोकेसनमा आउनु नि, यो माइक्रो के अरे माइक्रो पार्किङ छ नि यो।
ए हुन्छ हुन्छ, म लोकेसन हेरेर आउँछु। हस्
ल फास्ट आउनु ल।
हस्, ए हस् हस् हस्। र फ्री कल पनि हान्यो। ल उहाँलाई पिकअप गर्न जाउँ। अब यो ठाउँमा कति बस्नुपर्ने हो है खोइ थाहा भएन। यो राइड पनि अब एकदम कम कम आइरहेछ है, कम कम लागिरहेछ राइड पनि। सो म चाहिँ अहिले यता बाग बजारतिर छु, हेरौँ कति टाइम पछाडि चाहिँ ट्रिप लाग्छ है। सो भर्खर 11:47 भएको छ।
यो एरियामा मान्छे चाहिँ यति धेरै देखिन्छ कि है, ट्रिप नै आउला आउला भ्याइ नभ्याइ हुन्छ होला भन्ने टाइपको हुन्छ, तर एउटा ट्रिप लाग्दैन क्या। आमा मान्छे चाहिँ यति धेरै छ कि अब राइडर पनि यति छ कि आमा पुरै छोडिदिनु कि। हेर्नु न आमा आली कुनामा बाफ्रे बाफ्रे। ट्रिप भनेपछि फेरि आउनलाई आमामा यस्तो टाइम लाग्छ नि, यस्तो टाइम हत्ता हत्ता ट्रिप नै आउँदैन क्या। हुन त अब यता धेरै बसहरू चल्ने भएर होला। सो म चाहिँ अब ट्रिपै लाग्दैन यो एरियामा भनेर चाहिँ अब यसो हिँडिरहेको छु, अलि मासतिर जान्छु होला। यता हाम्रो यता कमल पोखरी साइडतिर। यो एरियामा त अब कति बस्नु त अब आमा ट्रिपै लाग्दैन। अर्को ट्रिप लागिसक्यो है। सो यो चाहिँ हाम्रो कताको भन्दाखेरि यता यो मध्यपुरतिरको रहेछ है, उता भक्तपुर साइड नै। फेरि म चाहिँ अहिले यता कमल पोखरी साइडतिर छु। सो उहाँले चाहिँ मलाई कल गरिरहनु भएको छ, लोकेसनमै छु रहेछ, ओके भनिदिउँ। सो उहाँलाई पिकअप गर्न जाउँ। सो भिडियो चाहिँ कस्तो लागिरहेछ है, सो कमेन्ट पनि गर्दै गर्नु होला हजुरहरूले। सायद उहाँ चाहिँ यतै आउनुहुन्छ होला, सो यतै वेट गरौँ। कस्तो ठाउँ छ हौ के हुँदैछ के हुँदैछ च्यापौँ। बकेटले झन्डै लाग्यो।
9 किलोमिटर, 9 किलोमिटर यसबाट।
हजुर अँ यत्रो देखाइरहेछ, अरू बेला पनि त्यति देखाउँथ्यो होइन र के के हो?
अँ, त्यो
ए
जाने।
हाम्रो गाउँ जाने गाडी चाहिँ यही हो, जलबिरे यातायात। लास्ट ट्रिप गाडी होला सायद यो। आम्बो। सो मेरो चाहिँ पड्कायो। सो मेरो चाहिँ माइकको टुप्पो नै झऱ्यो साथीहरू। अब त चेकिङ पनि सायद होला है, अब कति 12-1 बजिसक्यो भनेपछि त चेकिङ पनि बसिसक्यो होला कि उता मामाहरू। चेकिङ
ए त्यो बस्यो।
उता बस्यो होला उता।
ठ्याक्कै यो कति जाने त्यो बसिरहेको।
कति भएछ? 165। अनलाइन छैन, अनलाइन गर्दैन, मसँग चेन्ज नै छैन। है कडा नोट दिनुभयो त।
खै वाइफाई चाहिँ हुन्छ।
हुन्छ हुन्छ, आउँछ, हस्, welcome.
हस्, thank you.
So ल यो राइड पनि कम्प्लिट गरियो। अब कहाँतिर गयो यो? यति हानिदिउँ न है, यति एक्सेप्ट गर्नुहुन्छ कि हुन्न हेर। लास्टै रहेछ यहाँ त। ल एक्सेप्ट गरेँ, एक्सेप्ट गरेँ साथीहरू। ल अब उहाँलाई पिकअप गर्न जाउँ ट्याक्क लगाएर। हजुर लोकेसनमै हुनुहुन्छ हजुर? ए हुन्छ हस्। सुले च्यापेला अति गाह्रो भयो है मलाई त साथीहरू। बिहान अलिकति खाजा खाएको थिएँ, अहिलेतिर त अलिअलि पेटले पनि केही खाउँ न हौ अमिरज्यू भन्दै आइसक्यो यार। अब के खानुपर्ने हुन्छ है, अब यसो के खाइदिउँ। अनि अब उता घरतिर पनि लागिदिनु पर्छ होला हौ, मेरो त टाइम हुन लागिसक्यो, घर जाने टाइम हुन लागिसक्यो साथीहरू। सो हाम्रो ल भ्यू यस्तो देखिरहेको छ है, सही हो सही हो। ल ए कडा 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 कुदाउ, ल ल ल ल ल ल सही हो सही हो, ल ल ल खै त अनि साट सुट साट सुट गरिदिनु पऱ्यो नि होइन। यस्तो ओभरटेक हानेर आएपछि त धन्नै ठोक्ने जस्तो छ अझै। सो साथीहरू मेरो चाहिँ धन्नै लफडा परेको अवस्था है। सो मेरो चाहिँ के भएको थियो भन्दाखेरि यता नयाँ ठिमीदेखि चाहिँ लोकेसन चाहिँ यता जोरपाटीसम्मको थियो।
अनि जोरपाटीदेखि फेरि उहाँले के भन्नुभयो भन्दाखेरि यता सुन्दरी जलसम्म जाउँ भन्नुभयो। अनि सुन्दरी जलसम्म आएको, अब पेसेन्जरले दिने होइन रहेछ पैसा, पैसा चाहिँ अरूले नै दिने रहेछ होइन। अनि अरू दाइले चाहिँ के भन्नुभयो, अब कति 200 रुपियाँ लिउ न रे के। अब ल मलाई त नयाँ ठिमीदेखि यहाँ सुन्दरी जलसम्म आएको 200 रुपियाँ लिउ रे। अनि मैले जोरपाटीदेखि यहाँसम्मको हानेर हेरेको 220 रुपियाँ उठिरहेको थियो। अनि प्लस त्यो गरेर 400 रुपियाँ उठेको, 350 कटाउ न अरे। त्यो दिदीले चाहिँ अनि ए छोडिदियो छोडिदियो दिनु दिनु भन्नुभयो कि। फेरि त्यो दिदी पनि त्यस्तै 180 रुपियाँ लिउ न अरे कि। ल यस्तो यस्तो पेसेन्जरहरू भेटिन्छ होइन। अब के भन्नु र, सो त्यस्तो भयो मसँग चाहिँ। सो हजुरहरूसँग हाम्रो राइडरहरूसँग कसैले त्यस्तो भएको छ कि छैन है, सो कमेन्ट गर्नु होला। त्यस्तो यस्तो पेसेन्जरहरू पनि भेट्छ है, के गर्नु त, मैले भिडियो चाहिँ बनाएन उहाँहरूको है, सो त्यस्तो काम नगरौँ भनेर। अब उहाँ दिदीले अलिअलि त्यति त्यति नभनिदिनु भएको भए जस त्यो दाइसँग अलिअलि ठकाठुकु हुन्थ्यो, अलिक जिद्दी गर्न खोज्दै हुनुहुन्थ्यो क्या। दिदीले त छोड्दै छोड्दै काट्दै काट काटा काटा भन्दै हुनुहुन्थ्यो। अब मान्छेहरू के भन्नु यार, अब पैसा धेरै कमाएर घमण्ड गरे हो कि खै के भन्नु होइन। सो यस्तै छ, म चाहिँ अब यता लागिरहेको। सो आजको राइड चाहिँ सायद यति नै हुन्छ होला है। सो ट्याक्क लगाएर म चाहिँ अहिले रुम आइसकेँ है। सो अब आजको भिडियो के कस्तो लाग्यो है हजुरहरूलाई, सो ट्याक्क लगाएर कमेन्ट गर्नु होला। अनि अरू कुरा भनेको त त्यही त हो नि, अहिले पेसेन्जरले भने त मैले उहाँले चाहिँ त्यस्तो भन्नुभएको थियो है, त्यस्तो चाहिँ नगरौँ होला हजुरहरूले पनि है। अब जहाँबाट आउनु भएको छ त्यहाँसम्मको र अनि त्यहाँबाट फेरि अन्तै लगिरहनु भएको छ भने सो त्यहीसम्मको चाहिँ कति उठाएको छ, सो त्यो चाहिँ मजाले दिनु होला। सो मलाई चाहिँ अहिले अलिकति कस्तो कस्तो कन्भिन्स गर्दै हुनुहुन्थ्यो है, त्यस्तो चाहिँ नगर्नु होला है, यही नै भन्न चाहन्छु। अनि मैले चाहिँ फुल टाइम गरिनँ, किन भन्दाखेरि मेरो चाहिँ सो भनौँ न छोरा स्कुल हालेको छु नि त, अब छोरा आजदेखि छोरा स्कुल हालेको छु। अनि सो म चाहिँ अब छोरालाई पिकअप गर्नुपर्ने हुन्छ, अनि त्यही भएर फुल टाइम गरिनँ। सो मैले चाहिँ अनि त्यही हो, अनि बिहान त्यही 9:40देखि अहिले जस्तै 2 बजिसकेको छ। सो अहिलेसम्म गरेको होइन। सो अहिलेसम्मको कमाइ भन्नुपर्दा चाहिँ मेरो कति भयो त आजको होइन, सो यस्तो एउटा भयो भनौँ न, यस्तो एउटा भयो आजको कमाइ 3-4 घन्टामा। सो त्यही पनि एकदम खुसी छु, किन भन्दाखेरि योभन्दा अगाडि पनि धेरै दुःख गरेको छु नि त मैले, योभन्दा अगाडि त अब धेरै दुःख गरेर पनि कमाएको छु। यति कमाउनु भनेको पनि धेरै ठुलो कुरा हो मेरो लागि। अनि सो त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो है सबैजनाले कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारको ख्याल गर्नु होला। सो आफू पनि एकदम केयर भएर बस्नु होला। सो यही नै भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ यही एन्ड गर्न चाहन्छु। सो जय नेपाल, टाटा बाई बाई।